जुवाई चिनेको छैन, यही हो हजुर भन्नु।
अनि बच्चा जन्मिने टाइम भएछ अरे क्या, अनि बच्चा जन्म्यो। हजुर फेरि यत्रो उमेरमा नि यहाँ कोदालो खनेर अब खेतीपाती गर्नु लाग्नु भएको छ। फेरि हाँसो हेर्नु न, हाँसो हाँसो हेर्नु न यहाँ।
ल त के गर्नु त, अब फेरि काठमाडौँ जाने कि?
अब जाने, अब के रोप्ने हजुरआमा यहाँ? हो के रोप्ने हजुरआमा?
आलु।
आलु रोप्ने?
ल दर्शन गरे के, ल भाग्यमानी होस् है सबैलाई।
गरे गरे।
ल मेरो भनिरहेको छु म, 3 बहिनी छोरी 3 भाइ छोराको छोराछोरी नाति नातिनीसम्म सम्पूर्ण होस्, भरिपूर्ण होस् भनेर मैले रात दिन आशिष दिइरहेको भने 26वटा नाति नातिनी 19वटा त पोला उसँग पञ्चको छोरीको छोरीसँग खला तिन भयो रे।
So what's up beautiful people, this is a boy. So तपाईँहरू सबैजनालाई नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज धेरै पछि फेरि होइन, आजको ट्रेक बबाल हुँदैछ। पस्छु म, हजुरआमालाई पनि भेटेर जान्छु त्यहाँ। सो गाइज अब म यहाँ जान पुरा तयारी रेडी भइसक्यो। टक्क यहाँ मम्मीले अब के के प्याक गर्दै आमालाई होइन, टक्क म जाँदैछौँ। अब आज तोपेन्द्र बाजेको पनि हजुरआमालाई भेट्न जाँदैछ होइन, जो आज इन्ट्रेस्टिङ हुनेछ, स्लो ट्रेक बवाल हुनेछ। अनि यहाँ हुनुहुन्छ मम्मी, सुड्डो हुनुहुन्छ यहाँ। अनि के भन्छ खसी
भरे हजार खसी देखाइदिए।
देखाइदिन्छु म। अनि मम्मीलाई के भन्न चाहनुहुन्छ तपाईँ अब?
त्यही त म हजार खसी देखाइदिएँ भैँसी पाडा।
बिस्तारै जाने।
जहाँ यही हो यही भयो नि।
जुवाई चिने खाएन र
जुवाई चिनेको छैन, यही हो हजार भन्नु।
के भन्छ बा? सो गाइज ल त्यही हो, हल्का रमाइलो पनि गरियो। अब जान्छौँ, लामो छ बाटो होइन, यात्रा आज बबाल हुनेछ, जङ्गल सङ्गल पनि छ, मृग सिर्ग पनि देखेला, बाघसाग पनि देखेला आज। पट्याङ्ग्री यहाँ छ एक केटो केटी हेर्ने, अनि यो बेहुनेवाला छ यो।
तुम्हें शर्म है कुछ?
अनि हाम्रो फेरि यहाँ एकदम बबाल खतरा मिल छ होइन। यो चाहिँ यसलाई भन्छ घट्ट, यसलाई चाहिँ घट्ट भन्छ।
घुमेको हेर्नु होला।
हजुर एकचोटि ल घुमाइदिनु न त बा, मेरो यहाँ ऊहरूले घुमेकै देखाइ छैन क्या। लगाए चाहिँ अब यसरी घुम्छ होइन। अनि यहाँ माथिबाट चाहिँ, यहाँ माथि चाहिँ अब मकै कोदोहरू राखिन्छ, त्यहाँ सर्र झरेपछि यहाँबाट यसरी पिठो भएर निस्किन्छ गाइज। ल भयो बा, मार्दैन अब। अनि हाम्रो यो चाहिँ धान पिल्ने मिल होइन त बा, धान पिल्ने मिल हो, यसलाई चाहिँ घट्टा भन्छ। पानी घट्टालाई अपडेट गरेर ढुङ्गे घट्टोलाई पनि इलेक्ट्रिक घट्टोमा मोडिफाई गर्न सफल हाम्रो सुड्डो एम बहादुर मगर। ल त्यही हो गाइस, एकदम बवाल छ, पिठोहरू पनि एकदम बवाल छ भन्ने कमेन्टहरू आइरहेको हुन्छ होइन। त्यही भएर जोस माग बढी नै छ यो ढुङ्गे घट्टको चाहिँ।
ओ दाउरा चोर्ने होइन दाइ।
ए दाइ दाउरा चिन्नु भयो तपाईँ? ए ल गाइस। सो गाइस अनि हाम्रो यो पहिलो पुल होइन, यहाँ झोलुङ पुल बवाल छ। अनि म त्यो माथिसम्म पुग्नुपर्ने छ। त्यो डाँडा त आज कतिवटा डाँडा कटिन्छ कटिन्छ होइन, आज टन्नै डाँडा हिँडिन्छ, मस्त बवाल हुन्छ आज। उयो यता एउटा यो चाहिँ चोप्राङ खोला भन्छ यसलाई होइन, अनि उतापट्टिबाट पनि आउने छ क्या, त्यो उतापट्टिबाट पनि आएको छ खोला। त्यो दोभानमा अहिले पछि तपाईँलाई माथि गएर देखाउँला उतापट्टि खोला नि। अनि त्यही हो, यहाँ नि सिँचाइको लागि लग्या दामी तालले कुलो होइन। अनि यहाँ पनि पुल छ है, यो चाहिँ खास कुलोको लागि नै बनाइएको हो भन्ने सुनेको थिएँ, तर अहिले चाहिँ जस दुवैलाई काम भइरह, अहिले हिँड्नलाई नै प्रयोग भइरह होइन, जस कुलोलाई नै भइरह। अनि अहिले चाहिँ अलिक त्यो पर हाम्रो यहाँ रोड खनेपछि यसपालि पनि झन् ठुलो पहिरो गयो क्या त्यहाँ। अनि त्यहाँदेखि यहाँ अहिले पानी बन्द छ। त्यही हो गाइस, अब उकालो चढिन्छ मस्त, उकालो मस्त मस्त चढिन्छ। यहाँ हेर्न सक्नुहुन्छ बाटो यहाँ यस्तो थियो भत्केर बेसेका छन् होइन। यहाँ दुई खोलाको दोभान भनेको यहाँ स्कुल भयो अरे। यतातिरको नजारा बबाल देखिरहेछ है यतातिरको नि। अब योभन्दा माथिको हेर्नुपर्छ अब लेकतिरको डेन्जर तालले कस्तो भइरहेछ आजतिर मौसम। मैले चाहिँ अब अर्को एउटा प्लान पनि छ क्या, त्यो प्लान चाहिँ अब तपाईँहरूलाई अहिले झट्टै नभनौँ होइन। त्यहाँ अब गइयो भने हामीले एउटा, मैले मैले पनि एउटा धेरै धेरै नै सिक्ने मौका पाउने थियो र तपाईँहरूलाई पनि मैले एउटा राम्रो सन्देश दिन सक्ने सम्भावना छ होइन। जे होस् हेर्दै जाऊँ अब भोलि के हुन्छ। अब भाग्यले साथ दियो भने पुगिन्छ, सिकिन्छ, तपाईँहरूलाई पनि देखाउने मौका मिल्यो भने गइन्छ अवश्य नै। टक्क गाइज म यहाँनिर कुवामा आइपुगेँ। यहाँनिर अब पानी पनि खान्छु एक लट होइन। सो दामी छ पानी यहाँ होइन गाइज। अनि यहाँ हेर्नु सक्नुहुन्छ पछाडि यहाँको कहाँको चाहिँ यो कुवा हो भनेर यहाँ कमेन्ट गर्नु होला है त। सो बबाल त्यस ठाउँको ठाउँ उम्रेको पानी बबाल हुने क्या। यहाँ पहिला बब्बाल ठुलो पिपलको बोट थियो, अहिले नि यहाँ ठुलो भइसक्यो। जे होस् म क्या छिटै आइपुगेँ यार, छिटै आइपुगेँ। म हिँडिरहेको छु, बबाल बबाल हिँडिरहेको छु। सो गाइस म चाहिँ मिड पोइन्टतिर आइपुगेको अवस्था छ क्या यो गाउँको। अनि यहाँ मेरो फुपू पनि हुनुहुन्छ नि त, फुपूलाई नि एकपल्ट भेटेर जान्छु सट्ट लगाएर। त्यो पारीको रोड त्यो रहेछ यार, मैले हेरेको थिएन, गएकै थिएन। सो गाइस अब म यहाँ फुपू बाटोमा आइपुगिसकेँ। अनि अब फुपू बाटोमा एकछिन जस यही बाटो पऱ्यो होला यसो भेटघाट गरेर जाउँ न भनेर। अझ फुवाजु हुनुहुन्न रहेछ होइन, त्यही पनि ठिक छ। यहाँ हुनुहुन्छ फुपू होइन। अनि अब अनि यहाँ यसो मही खाएर अब मही खान्छु। यस्तो बबाल एकदम मिठो मही छ होइन। अब यस सट्ट मही खाएर अनि अब लाग्छ उकालो। फुपू छ फेरि
यस्तो चुरोट खाएकोलाई देखाइदिएको हो को
को को होइन त सबैले हेर्छ।
खोइ त झन् चुरोट खाएको देखाउनु नहुने त्यो ठुल्ठुलो मान्छेलाई त हो साँच्ची नै।
अँ हेर्छ। ठिक छ ठिक छ, केही छैन। तपाईँ अनि बेलाको बेला चुरोट बालिदिने अनि।
त्यसरी बनाउन भने के थाहा त।
A few minutes later.
Guys त्यहाँ फुपूकोमा एकछिन बसेर मही पनि बवाल खाइयो, मिठो रहेछ दामी, पेट पनि चिसो भयो होइन। एनर्जी पनि बवाल आइरहेको अहिले। अनि यहाँ छ स्कुल, अनि यहाँ माथि पनि छ यहाँ मन्दिर, अनि यतापट्टि स्कुल, यहाँ छ स्वामीको रुख। सो गाइस म चाहिँ यहाँ बवाल माथि टपमा आइसक्यो होइन। अनि बसन्त ऋतु छाएर पुरा पातहरू झर्ने काम भइरहेछ। अनि यहाँ पनि दामी तालले स्वामीको झाङ रोप्दै रहेछ होइन। अनि यहाँ छ मानी, बबाल तालको मानी छ होइन। सो तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ है, दामी छ होइन, बबाल छ यहाँ मानी। अनि यता छ अग्लेश्वरभन्दा वल्लो डाँडा। अनि यो कुन गाउँ हो तपाईँहरूले चिनिसक्नुभयो होला होइन, मैले भनिराख्नु पर्छ त पर्दैन जस्तो लाग्यो, कमेन्ट गर्नु होला है त कुन गाउँ हो भनेर। अहिले चाहिँ रोड उता उता बनिसक्यो क्या। अनि म चाहिँ खास यताबाट यो गाउँको नजारा एकचोटि फेरि देखाउन भनेर अनि यता ठाडै उभो चढायो क्या। जस खतरा लाग्छ क्या मलाई अब होइन। गोरेटो बाटो बबाल छ, त्यहाँ रोड पनि छ होइन यहाँ माथिसम्म, तर म चाहिँ गोरेटो बाटो हेर्दिनँ भनेर कति हिँड्नु रोड रोड होइन, जस गोरेटो बाटो हिँड्नु नि मजा आउँछ क्या। सो गाइज अब यहाँबाट म माथि जाँदैछु, उकालो यहाँ पुग्छ, क्या बबाल भ्यू देखिरहेको छ है। सो गाइज यहाँ पुग्छौँ होइन। अनि यहाँ कस्तो डेन्जर कुरो भएछ क्या, खेती नगरेपछि डेन्जर कुरो भइदिने क्या है। आमामा हेर्नु न यहाँ यस्तो बबाल फुल फुलेर बसिरहेको होइन, त्यही नै रहेछ, खेती नगरेपछि बबाल आइदिने रहेछ। तर यहाँ डेन्जर खेती हुन्थ्यो पहिला चाहिँ एकचोटि। अनि हाम्रो एसी थियो, अनि एसीबाट फर्केको पुरा असिना पानी पऱ्यो है यहाँ माथि आइपुग्दा त। म फेरि एक्लै थिएँ क्या, साथीहरू सब फर्क्यो। अनि म चाहिँ त्यहाँ हजुरआमा भेटेँ क्या, फेरि हजुरआमालाई भेटेर जाउँ न त भनेर अनि त्यहीँ पुगेँ होला होइन, हजुरआमालाई भेट्नु भनेर बसेको थिएँ। अनि पानी पऱ्यो डेन्जर होइन। यहीँ पुगेको एउटा बाजे रहेछ बरा, गोठ राख्थेँ थियो पहिला त राख्थेँ, अहिले त गोठ सोठ पनि देख्दिनँ म त। अनि त्यही हो, यहाँ बसी बसी अनि यहाँ विजय आएछ केटो छाता लिएर फेरि होइन। अनि गएँ दुई भाइ मस्त। जे होस् यहाँ माथि अब डेन्जर छ, घना छ जङ्गल पनि ठुलो छ।
होइन। Let's see, हेर्दै जाउँ के के हुन्छ। जो आजको दिन पनि मजा आउनेछ पुरा। ओ कस्तो यार, मान्छे नहिँडेपछि होइन यस्तो हुन्छ है। अहिले चाहिँ त्यो रोडै रोड हिँड्छन् क्या मान्छेहरू प्रायः जस्तो, त्यही भएर यता मान्छे हिँड्दैन नि त, त्यो अलिक जङ्गल भएछ क्या, त्यो पनि केही छैन, अलिक सर्टकट बाटो हिँडौँ न भनेर हो। अनि अहिले त अनि 1:30 भइसक्यो नि त यार, टाइम पनि गइसक्यो नि त होइन। चिल हानेर जाउँ भनेको बिहान घरबाट छिटो निक्लिनु पर्ने, ढिला भएर आज घाँस काट्न पनि गइयो नि त बिहान। रुखको घाँस झार्दै होइन, ल मासा ल बाटोमा राख्दै हुन्थ्यो नि त, त्यहाँदेखि केही छैन, ठिक छ, जाउँला नि त बिस्तारै। ओइ अझ मलाई लौरोले बबाल साथ दिइरहेछ यार। हेर्न सक्नुहुन्छ तपाईँले यताको नजारा। है सेरे के हो, डर नहुने चाहिँ हिँड्नलाई। खतरा थाक्यो हौ। पहिला चाहिँ बाटो थियो नि त होइन, यहाँ बाटै छ होला भनेर आएको रहन्छ बाटो। अहिले चाहिँ मान्छेहरू रोड रोड हिँड्छन् क्या प्रायः जस्तो। अब के अब अप्ठ्यारो बाटो हिँड्न भन्छ होला नि त, किनकि मलाई चाहिँ अलि घुमाएर छ, छिटै जाउँ न भन्ने हिसाबले मात्रै हो, नत्र भने म नि रोडै रोड जान्थेँ चिलमा। कुल भाइब दिइरहेको क्या, खतरा क्या, हिँडिरह भएर नि होला झन् बबाल मजा आइरहेछ क्या। अलिकति भ्लग गरेर चाहिँ हिँड्न चाहिँ अलिक गाह्रो नै हुने हो क्या, थाकिसक्यो नि त। हात हेर्नु न है, हात समाते समाते छ नि त होइन, चुइँ हिँड्न पाएन नि त। बिहानीको किरण र हावा सरी ओलाइछौ माया, हावाको लहर सँगै उडिरहने मन भो नि, तिम्रो त्यो बासना मनमै छायो रे, तिम्रो त्यो हेराइमा मगन भएर तिम्रो लागि फुलहरू पनि छम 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 नाच्यो रे। हो हावाको लहर सँगै उडिरहने मन भो नि, तिम्रो त्यो बासना मनमै चल्यो रे। यो कुमार श्रेष्ठ छ नि, कुमार श्रेष्ठ चाहिँ मलाई अहिले चाहिँ अहिलेको पछिल्लो टाइममा चाहिँ बबाल लाग्यो क्या, बबाल। अनि त्यो बिहानीको किरण र हावा सरी भन्ने गीत छ नि होइन, यो गीत चाहिँ मलाई एकदमै मनमा छोयो गीत हो क्या अहिले चाहिँ। किन भन्दाखेरि बुवाले नि भनिरहनु हुन्थ्यो क्या, बिहानीको हावा र किरण चाहिँ, हावा र घाम चाहिँ एकदमै फ्रेस, एकदमै राम्रो हुन्छ अरे क्या लियो भने। अनि यो भनेर जहिले नि बिहान उठ उठ भनेर करा करा गर्नुहुन्थ्यो क्या। अनि एक दिन चाहिँ म त्यही आठ बजीतिर होला, 7, 7:30, 8 त्यस्तै भनौँ न। अनि चट्ट उठेँ क्या, उठेर अनि चिया खाएँ होइन, अनि एक भारी मल लगायो क्या। अनि दाउरा चिर्दै थिएँ म, दाउरा चिरिसकेर अनि च्याट्ट एकछिन रेस्ट गरेर गीत बजिरहेको थियो क्या। अनि फिल्डमा क्या बिहानीको हावा र किरण सरी भन्ने गीत बज्यो क्या होइन। यस्तो बवाल लाग्यो कि कुरै छोड्दिनँ क्या। अब यहाँबाट चाहिँ यति हो बाटो, यहाँबाट चाहिँ अब मासतिर चाहिँ पुरै गोरेटो बाटो हो। अब चाहिँ डेन्जर छ यहाँ। अनि तपाईँहरूलाई माथि म यहाँ खतरा पाल पनि देखाउँछु, काँचीबाट आएको हावा अरे भन्छ होइन, काँचीको हावा पनि खुवाउँछु। अझै यो लौरीले एकदमै धेरै काम गरिरह, हिँड्नलाई एकदमै मद्दत गरिरहेछ अहिले। यो हात गल्यो यार, लास्ट गल्यो।
हात गल्छ नि यार, वाइल गर्छ क्या, हात गल्छ क्या। अस्ति स्ट्यान्ड ल्याएको थिएँ क्या, अनि गेमको बेला मैले स्ट्यान्ड सुनिल दाइ झन् गिफ्ट दिनुभएको मलाई, त्यो स्ट्यान्ड अब गऱ्यो गऱ्यो, अनि अन्तिम दिन चाहिँ कसको हातमा पुग्यो पुग्यो भन्ने क्या। अनि पछि पनि फेरि एउटा ल्याएको त्यो स्ट्यान्ड अग्लेश्वर जाने दिन हो, अग्लेश्वर जाने दिन भाँचिरा। पछि पनि फेरि एउटा ल्याएको थिएँ, त्यो कामै भएन। अब एउटा राम्रो खालको स्ट्यान्ड किन्छु। सुनिल दाइले मलाई गिफ्ट दिनुभएको चाहिँ बबाल खालको थियो क्या, हराइदिएर भने कस्तो नराम्रो फिल आउँछ मलाई। यहीँ हो है गाइज, काशीको हावा आउने भन्ने ठाउँ चाहिँ यहीँ हो। देख्न सक्नुहुन्छ तपाईँ, सर हावा पनि आइरहेछ। ओ धेरै पछि यार यो अनुभव गर्यो यार, खतरा मजा आयो यार। किनकि यति धेरै हावा र यति यति धेरै हावा पहिला आउँदैन थियो क्या, केही समय हराएको थियो क्या। अनि अहिले चाहिँ मिठो आएको छ क्या, भन्नाले हुर्र आयो नि त, तातो गरे होइन, अनि त्यो पनि बवाल लाग्दैन क्या। अनि यो यसको चाहिँ विशेष भन्ने चाहिँ अब बुढाबुढीको किंवदन्ती अनुसार मैले सुनेको अनुसार चाहिँ यो चाहिँ काशीबाट आएको हावा हो अरे। अनि यो हावा लियो भने चाहिँ तपाईँलाई जस्तै म अहिले लेक चढिरहेको छु होइन, अनि लेक चढ्ने बेला चाहिँ यसले टाउको दुखाउने, ज्वरो आउनेहरू चाहिँ अलिक कम गर्छ अरे भन्ने किंवदन्ती छ।
र यहाँनिर एकदमै विशेष भने चाहिँ गर्मीमा चिसो र ठन्डीमा चाहिँ तातो हावा आउँछ क्या, एकदमै बबाल छ।
ए बुढी मान्छे तिमी लास्ट निसाली मुढी, तर माया तिमीलाई निकै गर्छु बुढी, तोप्तानी आकाशमा उडी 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 उडी, तिम्रो लागि गरिदिन्छु चुरोट नि त्याग, तिमी छेउमा नहुँदा हुन्छ साह्रै नै ऱ्याक, किनिदिन्छु भुचीको ब्याग, लिपस्टिक अनि म्याक, तिम्रै लागि भनी बनाइरहेको छु सिक्स प्याक। 5-55 नि मलाई खतरा लाग्छ, डेन्जर हो। ए लाउरेको ऱ्याप गाइदिउँ न त एउटा, लाउरेको कुन ऱ्याप गाइदिउँ त यार। ल हो सोल्टा सोल्टी हो, आयो फेरि हामी लाज पचाएर टोल टोलमा। या के हो बिर्सि जोस् मलाई चाहिँ गाइज फेरि ऱ्याप चाहिँ बबाल लाग्छ है होइन, सङहरूमध्येमा मलाई चाहिँ ऱ्यापसँगै मेरो बेस्ट हो। अनि फेरि म चाहिँ नेपथ्यको नि बबाल फ्यान है भन्नुपर्दा, नेपथ्य अलिक कुमार पनि जोस् मलाई बबाल लाग्छ होइन। अहिले पछिल्लो समयमा दामी दामी गीतहरू आइरहेछ। रेशम फिरिरी हो रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी, एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई ताकेको, रेशम फिरिरी हो रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी। सही सही वाह, let's the party. अब मेरो 5 मिनट पार्टी हुन्छ यहाँ। Let's see guys, यहाँको नजारा हेर्नु सक्नुहुन्छ, पछाडिको नजारा तपाईँले बवाल छ होइन। अब मेरो 5 मिनट रेस्ट हुन्छ यहाँ।
A few minutes later.
यहाँ बस्ने टाइम सकेको छ होइन। चट्ट अब हिँड्छु म बिस्तारै चिलमा। हेर्नु सक्नुहुन्छ चौतारा दामी छ होइन। अझ यो शीत रहन्छ यार, के भन्छ अरे शीत रे, शीत भनौँ न होइन, टुसारा टुसारा भन्छ, टुसारै रहन्छ है गाइज। जय शम्भो। असुर हुन्छ है गाइज गफ यहाँ टाकान टुकुन होइन। यो हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ गुराँस फुल्न खोजिरहेको छ पुरै।
अब यसको फुल्ने सिजन पनि आइसक्यो होइन। अनि यहाँ पनि हेर्न सक्नुहुन्छ तपाईँले, गुराँस हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ पनि बवाल छ। यदि काठमाडौँबाट रामेछापभन्दा अर्कै नयाँ जिल्लाको हुनुहुन्छ भने खाँडदेवी अनि अग्लेश्वर सैलुङ घुम्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूलाई एभाइलेबल, तपाईँहरूलाई सुइटेबल रिसोर्टहरूको होटलहरूको व्यवस्था राम्रै भइसकेको छ होइन। हामीले पनि प्लानिङ चाहिँ गरिरहेछौँ यो तपाईँहरूलाई यो सैलुङको बारे दुईवटा ट्रेल जानलाई चाहिँ एकदमै नजिक हुने ट्रेल भनेर अनि प्लानिङ चाहिँ गरिरहेछ। जे होस् अलि प्लानिङ मिलिरहेको छैन। हामी तपाईँहरूलाई दुईवटा ट्रेल चाहिँ देखाउने पनि छौँ। अनि हेरौँ अब छिटै, अब हाम्रो प्लानिङ पनि छ। अब हाम्रो खेलकुद विकास समितिको एउटा प्लानिङ पनि छ क्या। अब खाँडदेवी गाउँपालिका कुनै पनि स्थानबाट चाहिँ अब सैलुङसम्मको लागि चाहिँ बाइक रेसिङ क्या, के भन्छ डर्ट रेसिङ गर्ने प्लानिङ पनि गरिरहेको छौँ। अब यसलाई हेरौँ कसरी सक्सेस गर्न सकिन्छ। अब तपाईँहरूको साथ सपोर्ट भयो भने त अवश्य नै सास पुरा हुन्छ होइन। अनि एकदमै जोस् मान्छेलाई चिनाउन पनि सजिलो हुन्छ जस्तो लाग्छ। त्यही हो गाइज, हामीले हाम्रो गाउँठाउँमा हाम्रो क्षेत्रमा चाहिँ अब पर्यटन किन आएन भन्नुभन्दा पनि हाम्रो गाउँठाउँमा चाहिँ रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ, पहिला चिनाउनु पर्ने हुन्छ। त्यो गाउँको अस्तित्व के छ त होइन, किन आउने त? कि त गाउँ राम्रो हुनु पर्यो, त्यो ठाउँको इतिहास राम्रो हुनु पर्यो, मान्छे केही न केही बुझ्न त आउने हो नि त होइन। त्यसैले हाम्रो इतिहासहरू बनाउन र खोज्न पनि जरुरी छ। त्यही हो। अब मलाई यहाँ घामले पनि भेटिसक्यो, न्यानो हुँदै जान्छौँ। चट्ट यहाँ छेउमा आइसक्यो घाम पनि होइन, हेर्न सक्नुहुन्छ तपाईँले अगाडिको भ्यूहरू बवाल छन्, हरियो हरियो सुकेका अलिअलि होइन, यस्तै हो। अब अहिले वसन्त ऋतु छाइसक्यो नि त, अब त पातहरू झर्ने बेला भयो, नयाँ पातहरू पलाउने बेला आए होइन। मैले मृग भेट्छु भनेको थिएँ यार, आज मृगै भेटेन यार। एकदमै बबालै छ क्या घुम्नलाई जे होस्। यो ट्रेल पनि होइन, हेर्नु न भ्यूहरू हेर्नु न, क्या बबाल मजा भाइब्स दिइरहेको नि त। म टाइम भइदिए भए होइन यहाँ 1 घन्टा सुतेर जान्थेँ क्या। अब के गर्नु, टाइमै छैन अहिले, चिल हुन्थ्यो नि त होइन, जोस् मजा फिल आउँथ्यो नि त, यहाँको नि एउटा फिल लिन्थ्यो नि त होइन। भोलि समय र परिस्थितिले मिलायो जुरायो भने तपाईँहरूलाई मेरो यसपालिको बबालै भ्लग आउनेछ होइन, बबालै कन्टेन्टवाला भ्लग आउनेछ। त्यही हो। अनि सबैजनाले माया गरिदिनु होला। अनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। र यदि सब्सक्राइब गरिरहनु भएको छ र बेल आइकनमा, अल बेल आइकनमा अन छैन भने चाहिँ अन पनि गर्नु होला। मृग कराएर यार, करायो यार मृग भेट्छ क्या हो, त्यही हो। अनि तपाईँहरूलाई पनि यस्तै यस्तै नयाँ नयाँ दामी दामी भिडियोहरू ल्याउने कोसिसमै छु, जारी छ मेरो कदमहरू, पाइलाहरू मैले चालिरहेको छु होइन। अझै योभन्दा दामी दामी भिडियोहरू भ्लगहरू आउनेछ। तपाईँहरूको माया चाहियो, तपाईँहरूको सपोर्ट चाहियो है, नभए चाहिँ सकिन्न नि गाइज। ला झन्डो भइसक्यो यहाँ जिन्दगी। सिनहरू त हेर्नु न ल, खतरा हो नि त। हाम्रो रामेछापमा पनि डेन्जर छ क्या। जे होस् हाम्रो रामेछापमा नै घुम्नलाई तपाईँहरू धेरै ठाउँहरू छन् होइन। तपाईँहरू यदि घुम्न चाहनुहुन्छ भने चाहिँ के गर्छन् खोस्याङ खोस्याङ। अनि तपाईँलाई मैले यो चाहिँ किन विशेष देखाउन खोजेको हो भन्दाखेरि चाहिँ हाम्रो योलाई चाहिँ रातो खोला भन्छ क्या, रातो खोला भन्छ गाइज होइन। जोस् खोला त होइन, जोस् यहीँबाट उम्रिन्छ पानीहरू। अनि तपाईँहरू देखाइदिनु भनेर। त्यहाँ त पानी छ कि छैन होइन, हेर्न सक्नुहुन्छ। अहिले त जस पानी छैन होइन, यसलाई चाहिँ रातो खोला भनेर चिनिन्छ। यस पानी अघि पनि माटोहरू हेर्नुभयो एकदम रातो थियो होइन। यहाँको वनहरू हेर्न सक्नुहुन्छ। म यत्रो वन हिँडेँ, त्यहाँदेखि हिँडेर यहाँ आइपुगेँ। राउन्डिङ हिँड्न बाँकी छ अझै होइन। जस अब चाहिँ फेरि सल्लाहहरू आउनु लाग्यो, सल्लाहहरू आएपछि फेरि भाइब्स मजा आइदिन्छ छुट्टै। हेर्नु सक्नुहुन्छ तपाईँहरू पनि। सो गाइज होइन, खासमा भन्नुपर्दा म चाहिँ यो नेचरसँग पुरै हराइसकेको रहेछ क्या। मस्त गीत बजाएर एकछिन हिँड्दैको वा बबाल भाइब्स आइदिरहेको क्या होइन। फेरि अनि यहाँको नजारा पनि तपाईँहरूलाई यसो देखाऊँ न, चिल ठाउँ होइन, आँखाको रकरकी यसो मेटाउँ भनेर हो। ल सुन्न सक्नुहुन्छ तपाईँहरूले सल्लाहको साउन्ड होइन, स्वा गरेर कराएर आयो नि त, हेर्न सक्नुहुन्छ ल, बबाल छ। जोस् खतरा मजा आउँछ है यो बाटो नि हिँड्न नि। सो गाइज म बल्ल यहाँ अब मेन रोडबाट आइपुगेँ होइन। अनि माथितिर नि हेर्न सक्नुहुन्छ, पछाडिको ब्याकग्राउन्ड पनि हेर्न सक्नुहुन्छ, बबाल छ। अनि तपाईँहरू यहाँबाट चाहिँ काठमाडौँ जाने, यता सैलुङ होइन, अनि यहाँ माथि छ अग्लेश्वर। भोलि अब बाई चान्स मिल्यो भने अग्लेश्वर पनि एकलट जाने छु होइन। त्यही हो गाइज, अब जानुपर्छ, ढिला नि लगभग भइसक्यो होइन, लगभग ढिला भइसक्यो, जान्छु। सो गाइज बाइक चाहिँ देखिरहेको थिएँ, त्यही पनि मैले लिफ्ट मागेन, किनकि म यता परतिर अलिकति तपाईँहरूलाई केही कुराहरू देखाउँदै जाउँ भनेर, नभए म लिफ्ट माग्थेँ। अब सिङ्गलै थिएँ होइन, अनि सट अब जाडो पनि लाग्यो नि त, अब चाहिँ चिसो बबाल चिसो हुन्छ क्या, त्यही भएर अब ज्याकेट लाउँछु अनि सट्ट जान्छु। सो गाइज मैले चाहिँ लौरीलाई उता लौरालाई बिदा गरिदिइसकेँ, अनि टक्क भाइसमा हिँडिरहेको थिएँ फेरि होइन, हराएछु क्या म त, डुबेछु भनौँ न यहाँको यस्तो कुल भाइब्समा होइन। हेरौँ न यहाँ पछाडि पछाडि मस्त छ नि होइन, यहाँबाट घुम्न जान नि मिल्छ, कुनै दिन जाउँला, अहिले चाहिँ टाइम छैन। यहाँ हेर्न सक्नुहुन्छ अगाडिको नजारा खतरा देखिरह होइन, कस्तो बबाल देखिरह नि त। सो गाइज यहाँबाट बबाल देखिरह होइन। अनि त्यही हो मैले भनेको, माथि चाहिँ जाने चाहिँ यहाँबाट गेट छ होइन, यहाँबाट माथि पनि घुम्न जान सकिन्छ हामी, माथि पनि खतरा घुम्न चाहिँ बवाल छ। अनि त्यही हो गाइज, यहाँ पनि एउटा मन्दिर छ माथि, तर अहिले त्यताबाट नजाऊँ होइन। त्यही हो, यता हेर्न सक्नुहुन्छ तपाईँले त्यो माथि त्यो सैलुङ डाँडो होइन, अनि यता हेर्न सक्नुहुन्छ कहाँ हो हाम्रो माओवादी मारेको, ए यहाँ हो यार। अनि यता पनि भाइब्सहरू दामी नै छ। यसलाई चाहिँ खास काली पोखरी भनेर चिनिन्छ होइन। यहाँ चाहिँ मैले नै थाहा पाउने बेलासम्म नै अब पोखरी थिए यहाँ, पानी थियो होइन। अहिले चाहिँ लगभग पानी नै छैन, यहाँनिर ग्राउन्ड निर्माण गरिरहेछन् होइन। अनि यहाँ चाहिँ दुईवटा छन् क्या, यता र उतापट्टि छन् क्या। मैले सुनेअनुसार भाले र पोथी रे यहाँको अब यो दुईवटा पोखरी चाहिँ। अनि यहाँ चाहिँ अब मेला लाग्छ क्या यहाँ चाहिँ। अनि त्यो मेला लाग्ने बेला चाहिँ एउटा आइमे हुन्छ नि केटीले चाहिँ, अनि बच्चा जन्मिने टाइम भएछ अरे क्या, अनि बच्चा जन्म्यो होइन, अनि मेलामा आएको, अब बच्चा जन्म्यो, अनि त्यसो त्यो बच्चालाई चाहिँ ल्याएर यहाँनिर, त्यो बेला त अब तालै थियो नि त होइन, अनि तालै थियो अरे। अनि त्यो बेला चाहिँ त्यहाँ मैले बच्चा ल्याएर धोएपछि अनि सायद अब नागहरूलाई फोहोर भएर होला होइन। अनि त्यो नाग चाहिँ अनि गाईको बाछो जत्रो क्या, यत्रो ठुलो नाग चाहिँ अनि यहाँबाट पुरा निक्लेर अनि गाउँभन्दा तलतिर भाग्यो अरे क्या। यो चाहिँ अब किंवदन्ती मैले त्यस्तो सुनेको थिएँ यहाँको अब होइन। अनि मैले थाहा पाउन्जेलसम्म नि अलिअलि पानी चाहिँ थियो यहाँ। अनि त्यसपछि अहिले चाहिँ लगभग पानी छैन नै भन्दा भयो। त्यही फोहोर भएपछि नै होला सायद बिस्तारै बिस्तारै यहाँनिर अब पानी सुक्दै गए होइन। अहिले चाहिँ यहाँनिर पानी छैन। अनि यता तलतिरको गाउँहरू पनि हेर्न सक्नुहुन्छ तपाईँले। ए पुरै तामाङ बस्ती हो यता। अनि तामाङ बस्ती अनि यहाँ माथि छ आर्मी क्याम्प, यहाँ माथि आर्मी क्याम्प छ होइन। यहाँ माथि भएर सैलुङ यता यता होइन, ट्रेल बवाल छ यो पनि। जब नेपालमा गणतन्त्र आयो त्यसपछि चाहिँ हाम्रो यहाँ दोरम्बालाई चाहिँ सदरमुकाम बनाउने भनेर पनि भनेको थियो अरे भन्ने पनि सुनेको थिएँ मैले। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँले दोरम्बा प्राथमिक अस्पताल होइन। यहाँ चाहिँ दोरम्बा अस्पताल छ, माथि भवन बन्दैछ भनेको यो कति वर्ष भइसक्यो भवन बन्न सुरु गरेको, त्यही पनि बनाएको छैनन् होइन। अनि त्यही हो, मैले तपाईँहरूलाई कुरा गरिरहेको थिएँ नि त यहाँ पोखरीको बारेमा, त्यही भएर अर्को पनि एउटा पोखरी देखाऊँ भनेर। ल हेर्न सक्नुहुन्छ तपाईँले यी पोखरीको नजारा होइन। पोखरी थिए यहाँ पहिला, यहाँ चाहिँ अब पानीहरू पनि पलाउँथे होइन, पानीहरू टन्नै हुन्थ्यो, भैँसीहरू पनि बवाल बवाल नुहाउँथे होइन। पहिला त माथिबाट थियो क्या हिँड्ने बाटो, अनि अहिले चाहिँ पानी छैन। अनि त्यही हो, तपाईँलाई मैले आजको विशेष चाहिँ यो दुइटा पनि देखाऊँ भनेर त्यहाँदेखि चाहिँ पुरै म ट्रेक गर्दै आइदिएँ हो क्या, नभए चाहिँ म अघि नै गाडीमा पनि जान सक्थेँ होइन। त्यही हो गाइज, अब दोरम्बाको नजारा हेरौँ, एकदम बवाल छ, हावापानी पनि बवाल छ, बस्नलाई एकदम बेस्ट छ, टुरिज्मको लागि पनि बेस्ट छ। यहाँबाट तपाईँहरू सैलुङ दोलखा कालिम्चोकसम्म पनि पुग्न सक्नुहुन्छ।
त्यही आर्मी डाँडा।
आर्मी बस्ने डाँडा?
अँ, त्यही हो, त्यही सेतो माने छ त। त्यही हो, त्यो आर्मी क्याम्प सबै त्यहीँ छ त।
ए त्यहाँ मानि पनि छ।
आर्मी क्याम्प छ त त्यहाँ।
अनि बा त्यहाँ चाहिँ कुन राजाले दरबार बनाएर बा त्यहाँ?
कहाँ रे?
त्यहाँ कुन राजाले चाहिँ, कुन राजाको दरबारहरू त्यहाँ?
घिसिङ राजा।
घिसिङ राजाको घिसिङ राजाको दरबार है।
घिसिङ राजा, घिसिङ।
अनि बा हजुरको नाम?
मेरो नाम? मेरो हस्तमान लामा।
हस्तमान लामा।
लामा।
अनि मेरो बुवाले चिन्नुहुन्छ तपाईँले?
पहिले पहिले त चिन्थ्यो, अब त बिर्सिहाल्यो नि, के गर्ने।
चिन्नुहुन्न?
कति हिँड्यो छैन, तर ठेकी कुतुक कति हिँडेको त्यहाँतिर।
अनि ठेकी कुन पनि जानुभयो तपाईँ?
कति हिँडेको नि हामी। अब तर त्यो सुन्दर त्यो तपाईँको घर तल खोलम थियो त।
हजुर, अँ।
अँ।
त्यहाँ मेरो बुवाले त्यहाँ मिल पनि चलाउनुहुन्थ्यो नि त।
हिँडेको कति। अँ, मिल पनि थियो त, हो त।
अँ, अनि अहिले आलु रोप्ने काम भइरहेको छ भाइ यतातिर?
हाम्रो? अँ, आलु रोप्ने, आलु
आलु रोप्ने काम भइरहेको। ए ल गाइज, अब भोलि पर्सि तपाईँलाई हजुर, अँ, चिन्दैन।
अहिले छिर्नु कहाँ चिन्नु कहाँ चिन्छ? मान्छेकै चिन्दैन।
यसो बोलीचाली भएर चिन्जानु भएन बा?
अँ, पहिला पहिला म त घुम्ने हिँड्ने, एउटा त्यो बिरबलको सुन लाउने एकदम गीत आउनु त्यो सोली सोली थियो नि त।
अँ, साइल बा।
हो?
त्यो सुन लाउने बुढो मेरो साइल बा पर्छ।
उयो, अँ। अब गीत आउनु कस्तो थियो ऊ?
अँ, अहिले
त्यो बिरबल सुन लाउँथ्यो।
अँ, अहिले पनि गीत आउनुहुन्छ बुढा।
गीत आउँछ कि? आम्मा, आम्मा, आम्मा।
ल बासँग नि भेटेर मिठो लाग्यो, खुसी लाग्यो, धेरै पछि भेटाएँ यहाँ होइन, मान्छे भेटेको थिएन अघितिर। र त्यही हो गाइज, अब भोलि पर्सि तपाईँलाई म यो दोरम्बाको बारेमा हजुर, हो नि बा।
चिनजान हुनुपर्छ। त्यो पो राम्रो त। हाँसखेल गर्ने।
यो दुई बारको जिन्दगीमा के छ र होइन बा? अनि भोलि पर्सि अब तपाईँले यो पुरै चिनाउने देखाउने गरी आउँछु। यो ड्रोन भइदिए म यहाँ पुरै एफपिभी सर्ट देखाउँथेँ, ड्रोन छैन होइन, एकदम गरिब छ केटो। तपेन्द्र बाजे एकदम गरिब छ।
आजको समयभन्दा धेरै वर्ष अगाडिको कुरा हो। यस ठाउँमा तामाङ घिसिङहरू बसोबास गर्दै आए र त्यति बेला तालुक मिजार मुखिया भन्ने शब्दहरू उस्ता उस्तै थिए र यहाँका घिसिङ तालुक भए। त्यसपछि त्यस ठाउँलाई ताल्चेगढी घिसिङको दरबार भन्दै र चिन्दै आए। अहिले यहाँको बारे सबै कुरा त डिटेलली मलाई थाहा छैन होइन। अहिले यहाँका घिसिङहरू कहाँ बसे र अहिले चाहिँ यहाँनिर आर्मी क्याम्प रहेको छ।
अब बाइचान्स घुम्ने चान्स पाएँ भने म यो ठाउँलाई मजाले घुम्ने प्रयास गर्नेछु होइन। जे होस् एकदमै दामी दामी ठाउँ छ घुम्नलाई होइन। त्यही हो, मलाई पनि बवाल लाग्छ यो दोरम्बा बजार। अनि यहाँ माथि स्कुल पनि छ, स्कुल पनि बब्बालै छ हो, जे होस् कुल छ क्या, चिल छ ठाउँ, वरिपरि रुख होइन, जङ्गलको बिचमा विद्यालय। आहा, त्यो जङ्गलको बिचमा पढ्नु पनि त छुट्टै मजा छ नि त होइन।
सो गाइज स्वागतम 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 सुस्वागतम। सो गाइज होइन, म चाहिँ यहाँ अब दोरम्बाको गेटबाट पनि पास भइसकेँ। अनि यहाँ छ होइन, यो के के भन्छ क्या यसलाई, मैले नाम बिर्सेँ होइन। अनि यहाँनिर पुलिस चौकी पनि छ नि त, कस्तो लाज लाग्दिरहेको गाइज चाहिँ यहाँ मान्छेहरू रहेछ क्या होइन। अनि सो गाइज अनि यहाँ प्रहरी चौकी पनि छन् क्या। अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ यताको बबाल भाइब छन् नि त होइन। अनि यहाँ माथि पनि, यहाँ माथि चाहिँ के अरे आर्मी क्याम्प छ होइन। अनि यहाँ चाहिँ पुलिस क्याम्प हो क्या, एकदम सेक्योर छ। वाह क्या बबाल, वाह क्या सिना क्या होइन। सो अब मलाई चाहिँ क्या बजारतिर क्या अब भिडियो सिडियो गरेँ होइन क्या, लाज लाग्दिरहेको। ड्रोन भइदिए चाहिँ म ड्रोन ठक्क निकालेर सर्र उडाइदिन्थेँ क्या।
अच्छा।
अनि ठिक छ, त्यही पनि अहिलेलाई देखाउनु सकेन होइन। तपाईँलाई अब केही समयपछि ड्रोन सट पनि देखाउने छु होइन। अब मेरो अब अङ्कल घर चाहिँ यहीँ हो क्या। अब हजुरआमालाई र काकीहरूलाई सबजनालाई भेटेर जान्छौँ म। सो गाइस त्यही हो क्या, यहाँनिर छन् क्या काका घर। अनि यहाँ अब भेटेर चाहिँ अनि सट्ट जान्छौँ। त्यो बबाल छ क्या कुल। यहाँबाट हेर्न सक्नुहुन्छ नि तपाईँहरूले यहाँको नजारा हेर्नुहोस्, खतरा छ। सो गाइस होइन, म यहाँ चाहिँ घरमा आइपुगेँ। अनि काकीहरू कोही घरमा आउनु रहेछ क्या। अनि तल खेतमा जानु जस्तो लाग्यो, म तल खेतबाट भेटेर अनि उता जान्छु। ठिक छ गाइस होइन, म अनि हजुरआमाले त घरमा गएको थिएँ क्या, हजुरआमाहरू कोही हुनुहुन्न रहेछ क्या।
यहाँ तल रोप्ने
अनि हजुरआमाले टक्क लाएर मैले यहाँ आएर भेटेँ होइन। हजुरआमा फेरि यत्रो उमेरमा नि यहाँ कोदालो खनेर अब खेतीपाती गर्नु लाग्नु भएको छ। फेरि हाँसो हेर्नु न, हाँसो हाँसो हेर्नु न यहाँ।
ल त के गर्नु त, अब फेरि काठमाडौँ जाने कि अब यहाँ काम सकेर जाने?
अब जाने, अब एकछिन अब काम सकेर जाने। के रोप्ने हजुरआमा यहाँ? अब के रोप्ने हजुरआमा?
आलु
आलु रोप्ने? त्यो घरमुनि नै आलु रोप्नु भयो होइन?
रम्ला छ।
तपाईँको त्यहाँ घरमुनि आलु रोपेर देखाएको थिएँ अघि। ल ठिक छ। ल कति कति वर्ष हुनुभयो अरे हजुरआमा तपाईँ?
अब कहिले फर्किने?
अब म एक हप्ता दुई पछि फर्किन्छु।
फर्किने उता के काम
उता मेरो पढाइ नै छ अहिले।
हो?
हजुर
ए कान्छी हुई छ कि
ल गाइज, मेरो यहाँ एउटा हजुरआमालाई चाहिँ यहाँ भेटेँ मैले। अब अर्को हजुरआमालाई फेरि उता भेट्न जानुपर्छ होइन।
कता
कान्छी अहिले त उता काम गर्न सुरु गरिसक्यो अहिले।
हो?
अब अहिले भेट्नुपर्छ है।
बोजू भने पुगेको थियो होला, खै अस्ति काठमाडौँ गएको भने त उताबाट आयो होला।
बोजीहरू त अस्ति भेटेँ अरे, आउनु यहाँ बस्न आउनु।
भेटे?
ल साथीहरू गाइज, अब हामी यहाँ मस्त यहाँ काकीहरूलाई पनि भेटेँ। काका यहाँ अब सुड्डोहरू यहाँ घरमा हुनुहुन्छ होला, घरमा गएको घरमा हुनुहुँदैछ, खेततिर हुनुहुँदैछ होइन। अब यस्तै हो कृषक लाइफ, कृषकको अब जिन्दगी यस्तै छ, कृषि खेतीपाती त गर्नै पर्यो। मलाई देख्नुभयो तपाईँले? मलाई देखाएछ?
देखेँ।
ल अब हजुरआमालाई यता देखाउँछ है त यहाँ। अब हजुरआमालाई पनि देख्छ। हजुरआमा कति 81 वर्षको हुनुभयो मेरो हजुरआमा होइन। 81 वर्षको उमेरमा नि यति बलियो हुनुहुन्छ क्या होइन। त्यही हो गाइस, अब स्वस्थ हुनु नै सबभन्दा ठुलो कुरो रहेछ जीवनमा है। त्यही भएर स्वस्थ हुनु नै राम्रो कुरो हो। अब चाहिँ म अब उता फेरि अब अर्को हजुरआमा भेट्न जाँदैछु गाइस है। मेरो हजुरआमा काका काकी दिदीहरूलाई पनि भेटेँ होइन। अनि टक्क हल्का गफसप पनि गरेँ हजुरआमासँग होइन। त्यही हो, मेरो हजुरआमाहरू चिल हुनुहुन्छ, जस मस्त एकछिन गफ गरेँ, धेरै पछि भेटेको होइन। अब कुनै दिन यहाँ बस्ने गरी नै आउँछु म।
Few minutes later.
So guys म चाहिँ यहाँ आइपुगेँ होइन। अनि टक्क एकचोटि यहाँको नजरा हेरिदिउँ भनेर हो। अनि टक्क त्यो यहाँ बाख्रा चराइरहेछ, आलु रोप्ने सिजन छ यतातिर होइन। अनि म पुग्नु चाहिँ यो गाउँमा हो क्या, यता छ नि यहाँ हो क्या, यो पालिका भएको, त्योभन्दा पारिपट्टि गाउँ छ नि ठ्याक्क त्यहाँ। यहाँ माथितिरको नजारा नि हेर्न सक्नुहुन्छ तपाईँहरूले, बबाल देखिरहेछ। अनि यो चाहिँ कुन ठाउँ हो भनेर चाहिँ कमेन्ट गर्नु होला है त, यो चाहिँ कुन गाउँ हो भनेर कमेन्ट गर्नु होला।
Few minutes later.
So guys म यहाँ बस्तीमा आइसकेको छौँ। अनि यहाँ माथि छ विद्यालय, अनि यहाँ छ एउटा शालिग, भुवन भन्नेको मान्छेको शालिग छ होइन। मैले त राम्रो चिनेको छैन, तपाईँहरूले सायद चिन्नुहुन्छ भने कसको के हो भनेर राम्रोसित कमेन्ट गर्नु होला। अनि मेरो दिदी घर चाहिँ यहीँ हो। अनि टक्क एकपल्ट दिदी त हुनुहुन्न, जस्ट फुफाजहरूलाई यसो भेटेर अनि जान्छौँ, के छ हालखबर भनेर। डगे डायमन्ड जस्तो पहिला डायमन्ड जस्तो क्या, क्या बाघ जस्तो रहेछ क्या, बाघ जस्तो। ठिक छ गाइज, एकचोटि म सट्ट छिर्छु। सो गाइज, अनि म चाहिँ त्यहाँ एकछिन फुफू हजुरलाई पनि भेटेँ। अनि फुफू हजुर पनि एकदम ठिकै रहेछ भनौँ न। त्यही त हो नि, अब गाउँ लाइफ होइन, कामसाम त भइ नै हाल्छ। अनि अस्ति हाम्रो लेखलकामा पहिरो गएको थियो भने त यही हो, यहाँ चाहिँ यस्तो डेन्जर गएको रहेछ होइन। हाम्रो पुल पनि यहाँनिर अब पक्की पुल पनि निर्माण भइसकेको थियो क्या, यसरी भत्किएछ होइन। पैसा मात्रै लस्ट भयो है, कति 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 पैसा लस्ट भयो क्या। अनि यो माथिल्लो पुल पनि बिग्रेछ नि त यार, ओहो। अनि हामीले पनि यहाँ लेखलकामा चाहिँ केही अब फन्डहरू उठाएर ल्याउने चाहिँ प्लान चाहिँ गरेको थियो त्यो बेला। अनि हामीलाई चाहिँ अब अरू दाइहरूले अब ठुल्ठुलो फन्डहरू आइरहेको छ, तिमीहरूको सानो फन्ड लगेर के गर्नु र भन्ने जस्तो कुरा गरेपछि चाहिँ हाम्रो एकदम मनोबल गिरेको थियो क्या त्यो बेला। अनि हामीले त्यही भएर ल्याउन सकेन। मर्ने त मरेर गयो, बाँच्नेलाई दुःख दिएर गयो, यस्तै नै रहेछ अब संसारको रित होइन। त्यही हो गाइस, यस्तो छ डेन्जर पहिरो गएको रहेछ, डेन्जर पहिरो है। कस्तो खोल्या खोल्या क्या, एकपल्ट मुख धुन्छ यार। खासै यस्तो चिसोमा मुख त धुनु मन थिएन, तर अघिको पसिना पुरा अब टाँसिरहेको नि त, त्यही भएर हो क्या। आमामामा यार, खतरा खोलेर हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल गाइस, अब भिडियो यस्तै छ, कस्तो लाग्यो भिडियो तपाईँहरूलाई? अझै उता गएर मेरो हजुरआमा भेट्नु बाँकी छ, छिटै आशा छ अब छिटै पुगिनेछ। तपाईँहरूलाई म छिटै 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 गाउँ घुमाउनेवाला छु है। अनि त्यही हो गाइस, पुरानो पुल पनि बिग्रेछ, हाम्रो दुईवटा पुल नै यहाँ ध्वस्त भएछ। कस्तो नराम्रो लागिरह, एकदमै नराम्रो लाग्छ।
A few minutes later.
So guys, अब म चाहिँ हजुरआमा भेट्न आइसकेँ, हजुरआमालाई पनि भेटेँ।
केटो साला केटो, ए के भने पोल्ने अरे, के हो यो हातको
रोटी।
रोटी हो र? नाम के हो केटोको?
अक्कु।
हम अकिम, अकिम हो र?
अक्कु।
के गरेर मोबाइलमा, के गरेर मोबाइलमा?
हजुर।
पब्जी खेले, पब्जी खेले, पब्जी खेल्दिने।
हिजोमा
अनि
हो कि होइन?
हो कि होइन?
ल
ल गाइस, म यहाँ अब हजुरआमा भेट्न आइपुगेँ। हजुरआमाको अनुहार हेर्न सक्नुहुन्छ यहाँ।
सबजनाले हजुरआमाको दर्शन लिनु है त, दर्शन
ल ल ल ल दर्शन गरे के?
गरे गरे।
ल भाग्यमानी होस् है सबैलाई। ल मेरो भनिरहेको छु म, 3 बहिनी छोरी 3 भाइ छोराको छोराछोरी नाति नातिनीसम्म सम्पूर्ण होस्, भरिपूर्ण होस् भनेर मैले रात दिन आशिष दिइरहेको छु।
अनि तपाईँको नाति नातिनी जम्मा कतिवटा भइरहेछ मैले?
तर अहिले कति भने 26वटा नाति नातिनी, 19वटा त पलाती।
19वटा पलाती।
त्यहाँबाट पञ्चको
पलाती भने यही हो पनाती होइन त?
त्यही हो। अनि उसँग पञ्चको छोरीको छोरीसँग त खलाती पनि भयो रे। त्यो खलाती चाहिँ देख्नुहुन्न भने के भन्छ, त्यो त कहाँ पार देख्नु,
पञ्च दाइको नि छोराको नि छोरी।
छोरीको छोरी
आमामा।
अनि छोरा त्यता छ।
अनि अनि
पञ्चको घर पुग्यो, देवी घर चाहिँ पुग्नु पाएन।
अँ
यहाँ माथि यस्तो बुहारी देवी घर पुग्नु पाएन।
अँ
अनि त्यही एउटा पार्वती भेट्ने त्यति हो।
अँ ल ठिक छ, अब
ए ल अँ
अहिलेलाई चाहिँ यति नै गाइज। अब भोलि बोजू नातिको गफ फेरि भोलि हुन्छ, दुःख सुखको गफ भोलि तपाईँहरूलाई अलिअलि सुनाउला है त।
ल ल अँ अँ सुनौला अर्को नि सुन।
ल बाजी लोइ लोइ मामा आई घोडा, माइजू आई डोली, पापा ल्याइन् चोली
दादा बाजिलो।
सोली। अनि खोइ त यति हो। Hero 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 के गरे? चिसो भयो, चिसो भयो होइन? आज चाहिँ लास्ट थकायत भइसकेको छ होइन। अनि हजुरआमाको अब बोजू नातिको गफगाफ अब भोलि हुन्छ।
तपाईँहरूलाई पनि भोलि गफ भोलि देखाउँला है। अहिले चाहिँ यति नै ल।